अष्टावक्र गीता 17औं प्रकरण। सधै तृप्त व्यक्ति मात्र ज्ञानको अधिकारी। अष्टावक्रुवाच। तेन ज्ञान फलं प्राप्तं योगाभ्यास फलं तथा तृप्तः स्वच्छेन्द्रियो नित्ये मेकाकी रमते तु यः। न कदाचिज् जगत् यस्मिस् तत्त्वज्ञो हन्त खिद्यति। एत एकेन तेनेदं पूर्णब्रह्माण्डमण्डलम्। न जातु विषया केपि सोरामं हर्षयन्ते मे शल्लकी पल्लव प्रीत मिभे भान्निम्ब पल्लवाः। यस्तु भोगेषु भुक्तेषु न भवत्याधिवासिता अभुक्तेषु निराकाङ्क्षी तादृशो भवदुर्लभ। बुभुक्षेरिह संसारे मुमुक्षुरपि दृश्यते भोगमोक्षे निराकाङ्क्षी विरलो हि महाशयः। ज्ञानीको परमोत्कृष्ट दशा। अष्टावक्रुवाच। धर्मार्थ काम मोक्षेषु जीविते मरणे तथा कस्याप्युदारचित्तस्य हेयोपदो यता नहि। वाञ्छा न विश्वविलये न द्वेषस्तस्य स्थितौ। यथा जीविकया तस्माद् धन्ये अस्ते यथा सुखं कृतार्थोऽनेन ज्ञानेनेत एवं गलितधिकृति। पश अन्छण्यन स्पृशं जिघ्रनस्नन्न नास्ते यथा सुखं। शून्या दृष्टिर्वृथा चेष्टा विकलानीन्द्रियाणि च। शून्या दृष्टिर्वृथा चेष्टा विकलानीन्द्रियाणि च। न स्पृहा न विरक्तिर्वा क्षीण संसार सागरे। न जागर्ति न निद्राति नेन्मीलति न मैलति। अहो परदशा क्वापि वर्तते मुक्त चेतसः। ज्ञानी समदर्शी हुन्छन्। अष्टावक्रुवाच। सर्वत्र दृश्यते स्वस्थः सर्वत्र विमलाशयः समस्त वासना मुक्तो मुक्त सर्वत्र राजते। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गृह्णन् वदन् वर्जन् इहितानि हितैर्मुक्तो मुक्त एव महाशयः। न निन्दति न च स्तौति न रिष्यति न कुष्यति न ददाति न गृह्णानि सुक्त सर्वत्र नीरसः। सनुरागां स्त्रियं दृष्ट्वा मृत्युं वा समुपस्थितम् अविहवलमनासोस्तो मुक्त एव महाशयः। सुखे दुःखे नरे नार्यां एं पत्सु च विपत्सु च विशेषो नैव धीरस्य सर्वत्र समदर्शिनः। अष्टावक्रुवाच। न हिंसा नैव कारुण्यं नौद्धत्यं न च दीनता नाश्चर्य नैव च क्षोभ क्षीण संसरणे नरे। न मुक्तो विषयद्वेष्टा न वा विषयलोलुपः। अंससक्त मनः नित्यं प्राप्ता प्राप्तमुपास्नुते। समाधान समाधाना हिताहित विकल्पना शून्यचित्तो न जानाति। कैवल्यमिव संस्थित निर्मरो निरङ्कारा न किञ्चिदिति निश्चित। अन्तर्गलित सर्वास कुर्वन्नपि न लिप्यते। मनः प्रकाश सम्मोह स्वप्नजाड्ये विवर्जितः। दशां कामपि सम्प्राप्तो भवेद् गलित मानसः। अर्थ, अष्टावक्र भन्नुहुन्छ, त्यस्ता व्यक्ति जो सधैँ तृप्त हुन्छ, जसका इन्द्रिय शुद्ध छ, जो एकाकी रमण गर्छ, त्यसले ज्ञानको फल तथा योगाभ्यासको फल पाउँदछ। जगतमा तत्त्वज्ञानी पुरुषले कहिले पनि खेदको सामना गर्नु पर्दैन, किनभने यो समस्त ब्रह्माण्ड ऊ आफैबाट पूर्ण छ। सल्लकी जस्तो मिठो घाँस पात खाएर प्रसन्न रहने हात्ती निमको पात खाएर प्रसन्न हुन सक्दैन। त्यस्तै आत्मा रामलाई संसारको कुनै पनि विषयले हर्षित तुल्याउँदैन।
जसले आफूले भोगेका भोगमा वासना राख्दैन र भोग्न नपाएका विषयको आकांक्षा राख्दैन, यस्ता मनुष्य संसारमा विरलै छन्। यो संसारमा योगको इच्छा राख्ने र मोक्षको इच्छा गर्ने व्यक्ति त पाइन्छन्, तर भोग र मोक्षमा अनिच्छा भएका महान व्यक्ति विरलै पाइन्छन्। व्याख्या। जुन मनुष्यको आकांक्षा अतृप्त छ, जसको इन्द्रियहरू विषयहरूमा आकर्षित भइरहन्छन्, त्यस्ता व्यक्ति काम, क्रोध आदि विकारहरूमा लिप्त हुँदै अज्ञानान्धकारमा भौतारिन्छन्। अतः यस्ताले ज्ञानको प्राप्तिको प्रयत्न गरे पनि सफल हुँदैनन्। यस्तै स्थिति ती योगाभ्यासीको हुन्छ जसले योगाभ्यास त गर्छ तर मानसिक रूपमा अतृप्त रहन्छ। त्यसैले उपनिषदकारहरूले भनेका छन्, पहिले संसारको भोगबाट तृप्त हौ अनि त्यसप्रति विरक्त हुनु। यदि ती भोगहरूको अनुभव नगरिकनै सन्यास ग्रहण गरियो भने मनमा नियन्त्रण कठिन हुन्छ। यसैले जो महर्षिहरूले चार आश्रमहरूको जीवन रूपमा जीवनचर्यालाई उमेर अनुसार विभाजन गरिदिए, बालकपनमा ब्रह्माश्रम जहाँ ब्रह्मचर्य पालनपूर्वक शिक्षा ग्रहण गर्ने प्रावधान छ, अनि गृहस्थ आश्रम जहाँ मनुष्यलाई अर्थोपार्जन र दाम्पत्य जीवन व्यतीत गर्ने निर्देश दिइन्छ। यो आश्रमको निर्वाह युवावस्थादेखि प्रौढावस्थासम्म कायम रहन्छ। त्यसपछि वानप्रस्थ आश्रम जसमा सन्यासका लागि उपयुक्त मनोभूमिको अभ्यास गरिन्छ। अन्तिम सन्यास आश्रम, यो अवस्थामा प्रवेश गर्ने निर्देश वृद्धावस्थामा दिइन्छ। यो अवस्थासम्म मनुष्य भोगबाट तृप्त भएको हुन्छ र अशक्त भएको कारणले उसमा विषयप्रति विरक्त भाव उत्पन्न हुन्छ। अष्टावक्र भन्नुहुन्छ, ज्ञानी र योगाभ्यासको फल एकाकी रमण गर्ने तृप्त पुरुषहरूलाई प्राप्त हुन्छ। यहाँ एकाकीको अर्थ एक्लो भन्ने अर्थ होइन। एक्लै बस्दैमा मन स्थिर हुन्छ भन्ने कुरा होइन। परिवारमा रहेर पनि आफूलाई एक्लो बनाउन सकिन्छ। एक्लो अर्थात् एकान्त सेवा, यो सूत्रमा यही भनिएको हो। एकान्त सेवा व्यक्ति नै आत्मचिन्तनमा सफल हुन्छ। ब्रह्माण्ड एउटा होइन, धेरै छन्। यो तथ्य प्राचीन महर्षिहरूले त उद्घाटित गरिसकेका छन्। आधुनिक वैज्ञानिकहरू पनि ब्रह्माण्ड अनन्त हुन सक्ने र तिनमा जीव पनि हुन सक्ने विश्वासमा छन्। त्यहाँ जीवन कुन प्रकारका छन् त्यो बेग्लै कुरा हो। सूत्रमा ब्रह्माण्ड मण्डल प्रयोग हुनु यही कारण हो। यो सूत्रको भनाइ के हो भने सम्पूर्ण ब्रह्माण्डहरूमा एकै आत्मा छ। ज्ञानी पुरुषहरू यो कुरो राम्ररी जान्दछन्। त्यसैले त्यस्ता पुरुषहरू कहिल्यै खिन्न हुँदैनन्, बरु सधैँ विकार रहित हुन्छन्। हात्तीलाई जुन वृक्षको पात मनपर्छ त्यही खान्छ। हात्ती मात्र किन, मनुष्य पनि अपवाद होइन। मिठाई खान चाहन्छ, नुनिलो खान मन गर्छ, तितो पनि खान्छ, पिरो पनि खान्छ, तर तितो त्यति रुचाउँदैन। तितो खान नपरोस् भन्ने सचेतना सधैँ हुन्छ। त्यसैले तितो र बेस्वादको औषधिलाई बाहिरबाट गुलियो पदार्थले छोपिएको हुन्छ ताकि सजिलै निल्न सकियोस्। स्वाद बेस्वादसँग आत्माको सम्बन्ध छैन। त्यसैले आत्मालाई कुनै पनि स्वादले प्रसन्न र बेस्वादले अप्रसन्न तुल्याउँदैन। विषयको भोग गरेपछि त्यसको आसक्ति अरू बढ्छ, जति जति भोग थपिँदै जान्छ। स्वाद बेस्वादसँग आत्माको सम्बन्ध छैन। त्यसैले आत्मालाई कुनै पनि स्वादले प्रसन्न र बेस्वादले अप्रसन्न तुल्याउन सक्दैन। विषयको भोग गरेपछि त्यसको आसक्ति अरू बढ्छ, जति जति भोग थपिँदै जान्छ त्यति नै अतृप्ति बढ्छ। अनासक्ति यी वस्तुप्रति कसरी बढोस्? कतिले त विषयको भोग नै गर्न पाएका हुँदैनन्, तर पनि त्यसको आकांक्षा बढाउँदै जान्छन्। जुन वस्तु भोग गरेर अन्य व्यक्ति खुसी भएको देख्छ, ऊ पनि त्यही भोग्ने इच्छा बढाउँछ। यो त अग्निमा घिउ हाले जस्तै प्रज्वलित हुन्छ, कहिले थामिँदैन। त्यसैले अष्टावक्र भन्नुहुन्छ, भोगेका वस्तुप्रति वासना रहित र भोग्न नपाएका विषयप्रति आकांक्षा रहित मनुष्य संसारमा दुर्लभ छन्। भोग र मोक्षको इच्छा गर्ने मनुष्यहरू प्रशस्त छन्, किन्तु दुवैप्रति भोग र मोक्ष अनिच्छा राख्ने व्यक्ति विरलै होलान्। भोगलाई सबैले एषणा मानेका छन्। स्त्रीको इच्छा, धनको इच्छा, पुत्रको इच्छा, नामको इच्छा, यस्ता सांसारिक वासनासँग सम्बन्धित अनेकौं इच्छाहरू छन्। यी एषणाहरू नै हुन्। अष्टावक्र मोक्षलाई पनि एषणा नै मान्नुहुन्छ। त्यसैले भन्नुहुन्छ, मोक्षको पनि इच्छा नगर्ने व्यक्ति संसारमा पाउन अत्यन्त कठिन छ। अर्थ अष्टावक्र भन्नुहुन्छ, उदार चित्त पुरुष जीव धर्म, अर्थ, काम र मोक्ष, जीवन र मरणमा त्याग र ग्रहणको भाव राख्दैन। विश्वको विलय तथा त्यसको स्थितिमा द्वेष छैन। त्यसैले जसले यथाप्राप्त जीविकाद्वारा सुखपूर्वक निर्वाह गर्दछ त्यही मनुष्य धन्य छ। जसले यी ज्ञानद्वारा म कृतार्थ भएको छु भन्ने ठान्छ त्यो ज्ञानी मनुष्य हेर्दा, स्पर्श गर्दा, सुँघ्दा, खाँदा सुखी रहन्छ। जसको संसार रूपी समुद्र क्षीण भएको छ, जसको दृष्टि शून्य भएको छ, चेष्टा व्यर्थ भएको छ, इन्द्रियहरू विफल भएका छन्, यस्ता मनुष्यमा न तृष्णा रहन्छ न विरक्ति रहन्छ। ज्ञानीको कस्तो दशा हुन्छ? ऊ न जाग्रत रहन्छ, न सुत्छ, न आँखा खोल्छ, न बन्द नै गर्छ। व्याख्या। चार पुरुषार्थको चर्चा पहिले नै भइसकेको छ। महत्त्वपूर्ण कुरा बारम्बार किन दोहोऱ्याइन्छ भने पाठकले ती कुरा नभुल्नु भनेरै हो। कुनै कुरा याद गर्नु छ भने त्यसलाई बारम्बार दोहोऱ्याउनै पर्छ। अभ्यास पनि त्यही हो। जटिल प्रक्रियालाई एकपटक सुनेर त्यसलाई लागू गर्न थालियो भने समस्या उत्पन्न हुन्छ। त्यसमा निपुणता प्राप्त गर्न पटक पटक दोहोऱ्याउन आवश्यक छ। सूत्रको भनाइ छ, धर्म, अर्थ, काम, मोक्ष रूपी जुन चार प्रकारका पुरुषार्थ छन् यसमा सबैलाई समान रूपमा सफलता प्राप्त हुन सक्दैन। जसमा सफलता पाइन्छ त्यसलाई ग्रहण गर्न योग्य मानिन्छ र जसमा कम सफलता प्राप्त हुन्छ त्यसलाई कठिन मान्ने गरिन्छ। तर पुरुषार्थहरूको आरम्भबाट धर्मबाट उत्पन्न हुन्छ। धर्म प्रथम आवश्यकता हो। मानव जीवनको लागि अर्थोपार्जन गर्नु छ भने धर्मपूर्वक आर्जन गर, काम सेवन गर्नु छ भने धर्मलाई ध्यानमा राख्नु र मोक्षका लागि त धर्म अपरिहार्य नै भयो। कति मानिस होलान् यी सबै कुरा धर्मपूर्वक सम्पन्न गर्ने, अधर्मकै अधिकता छ संसारमा। त्यसैले कसैले यी पुरुषार्थहरूलाई मान्ने ठहर्याउँछन् भने कसैले त्याज्य ठान्दछन्। यी पुरुषार्थहरूलाई मान्ने र त्याज्य दुवै नठान्ने वा अलग रहने व्यक्ति विरलै होलान्। विश्वको विलय वा स्थितिमा द्वेष नहुनु नै तथ्यले पनि महत्त्वपूर्ण कुरातिर सङ्केत गर्छ। वास्तवमा विलयमा र स्थितिमा परस्पर कुनै विरोध छैन, किनभने यी दुवै स्थिति एउटै जन्जिरका कडी हुन्। यो कडीलाई दुई पृथक सम्झनु हुँदैन। यी चार हुन्, प्रकट तीन छन्, सर्ग, स्थिति र विलय र अप्रकटमा सुषुप्ति। ठिक ढङ्गले बुझ्नु आवश्यक छ। संसारमा जाग्रत, स्वप्न र सुषुप्तिको एउटा अर्ध वृत्त छ र दोस्रो अर्धवृत्त हो लय कालको, त्यो कालमा जसमा संसार विलीन भएर रहनुपर्छ। यी दुई वृत्तहरू मिलेर एउटा पूर्ण वृत्त बनाउँछन्, एउटा चक्र निर्माण गर्दछन्। यो चक्र सधैँ घुमिरहन्छ। ज्ञानीहरू यसैलाई काल चक्र भन्दछन्। यसरी जाग्रत, स्वप्न, सुषुप्ति र तुरीयावस्था सबैमा पारस्परिक सम्बन्ध सिद्ध छ। त्यसैले स्थिति र प्रलयमा केही अन्तर छैन। त्यसैले यिनमा जसले अन्तर ठान्दैन, आजीविका प्राप्त होस् कि नहोस् अथवा काम पाइयोस् कम पाइयोस्, सबै स्थितिमा सुखी रहन्छ। ऊ कहिले दुःख मान्दैन, ऊ सधैँ धन्य छ। बुद्धिमा तर्क हुन्छ, विक्षेप व्यक्तिमा तर्क हुन्छ। त्यसैले आफ्नो विलासद्वारा बुद्धि अरू भ्रमित हुन्छ। जो व्यक्ति बुद्धिद्वारा यसरी भ्रमित रहन्छ त्यस्ता व्यक्तिलाई यस्तो प्रकारको ज्ञान दिए पनि व्यर्थ हुन्छ, फलदायी हुँदैन। सच्चा ज्ञान प्राप्त गरेको व्यक्ति बुद्धि विलासमा चित्त लगाउँदैन, कुनै तर्क गर्दैन। ऊ अनासक्त भावमा र साक्षी भावमा सबैलाई हेर्छ, सबैका कुरा सुन्छ, सबै प्रकारको स्पर्शको अनुभव गर्दछ, सबै प्रकारका गन्धलाई सुँघ्दछ, सबै प्रकारका व्यञ्जनको स्वाद लिन्छ, तर कुनै पनि वस्तुबाट हर्ष वा अप्रसन्नता प्राप्त गर्दैन। यसरी हर्ष र अप्रसन्नता प्राप्त नहुनु नै सुख हो। संसार समुद्र जस्तै हो। समुद्रमा अनेक प्रकारका जीव जन्तु रहन्छन्, अनेक प्रकारका साना ठुला तरङ्गहरू उठिरहन्छन्। संसारमा पनि विषयरूपी तरङ्गहरूको कमी छैन। त्यसमा काम, क्रोध आदिका कयौं गोहीहरू विद्यमान छन्। अज्ञानी मनुष्यहरू यिनबाट पीडित रहन्छन्, तर ज्ञानीलाई डर पीडा केही हुँदैन। उनका दृष्टिले सबै देखे पनि नदेखेकै सरह हुन्छ। इन्द्रियहरू भोगलाई भोगेर थाकेका छन्, व्याकुल भएका छन्, चेष्टा व्यर्थ भएका छन्। त्यसैले उसको प्रयासमा आत्मिक सफलताको आभास हुँदैन। तब मनुष्यका आकांक्षाहरू समाप्त हुन्छन्। आकांक्षा समाप्त भएपछि आसक्ति रहँदैन र विरक्ति पनि रहँदैन। आसक्ति नष्ट भएपछि विरक्तिका लागि केही बाँकी रहँदैन। त्यो स्थितिमा मनुष्यमा केही कुरा पनि राम्रो लाग्दैन, न खराब नै लाग्छ। राम्रो र नराम्रो नभई समान भाव भएको व्यक्ति बन्छ। जो जाग्रत भएर पनि जाग्रत हुँदैन। संसारमा हेर्दा निदाएको झैँ लाग्छ। निदाएको छ तर ऊ प्रसुप्त सुप्त छैन। संसारका लागि निन्द्रामा छ तर उसको अन्तर जाग्रत रहन्छ। यस्तो अवस्थामा उसले आँखा खोले पनि र बन्द गरे पनि केही फरक पर्दैन। प्राय अर्ध उन्मिलित अवस्थामा रहन्छन् ती ज्ञानवान योगी। यही अवस्था वस्तुत उत्कृष्ट अवस्था हो। त्यही अवस्थाको वस्तुत जीवन मुक्तिको अवस्था हो। अर्थ, अष्टावक्रले भन्नुभयो, जीवन मुक्त सर्वत्र शान्त, सर्वत्र निर्मल अन्तःकरण युक्त देखिन्छ र सर्वत्र सबै वासनाहरूबाट मुक्त भएका हुन्छन्। हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुँघ्दा, ग्रहण गर्दा, बोल्दा, हिँड्दा राग द्वेषबाट मुक्त भएका महात्मा नै जीवन मुक्त हुन्। न कसैका निन्दा गर्छन्, न कसैको प्रशंसा गर्छन्, न हर्षित हुन्छन्, न रिसाउँछन्, न दिन्छन्, न लिन्छन्। प्रीतियुक्त स्त्री अथवा समीपमा उपस्थित मृत्युलाई देख्दा पनि जो व्यक्ति अविचल र स्वस्थ रहन्छ ऊ निश्चय नै मुक्त हो। समदर्शी ज्ञानीहरूका लागि सुख र दुःखमा, नर र नारीमा, सम्पत्ति वा विपत्तिमा कुनै पनि भेद रहँदैन। व्याख्या: सांसारिक विषयले मनुष्यलाई अशान्त बनाउँछ। कुनै पनि इन्द्रिय विषय यस्ता छैनन् जसले क्षोभ उत्पन्न नगरोस्। दृश्य, स्पर्श, श्रवण, आस्वाद, सुँघ्नु आदि कामोत्तेजक हुन सक्छन्। यी सबैले क्रोध उत्पन्न गर्न सक्छन्, विमोहित गर्न सक्छन्। यी सबैसँग वासना जोडिएका छन्। यही वासनाले गर्दा कहिले कुनै वस्तु हेय वा त्याज्य लाग्छ, कहिले त्यही वस्तु ग्राह्य लाग्छ। यसरी अन्तःकरणको स्वच्छता समाप्त हुन्छ। जुन मनुष्य अन्तःकरणदेखि शुद्ध छ ऊ शान्त रहन्छ, उसको चित्त स्वस्थ रहन्छ र ऊ कुनै प्रकारको वासनाप्रति आकर्षित हुँदैन। जे देखे पनि त्यो प्रति हर्ष विषाद गर्दैन। जे देखे पनि सुने पनि न दुखी हुन्छ न सुखी हुन्छ। जे स्पर्श गरे पनि उसलाई न सुख प्राप्त हुन्छ न पीडा अनुभव हुन्छ। कसैले पिट्यो भने पनि वास्ता गर्दैन, दुःख मान्दैन। यीशुलाई क्रसमा टाँगियो, हात खुट्टामा किला ठोकिँदै थियो, तर पनि उनी हाँस्दै थिए। देख्नेहरू दुखी थिए, तर यीशुको अनुहार शान्त थियो। उनको भाव यस्तो थियो, फाँसी मलाई दिएको होइन, किला मेरो शरीरमा ठोकिँदैछ, ममा होइन। श्रीकृष्णले पनि यही भन्नुभयो गीतामा, आत्मालाई शस्त्रले काट्न सक्दैन, अग्निले जलाउन सक्दैन, त्यसलाई कसैले क्षति पुर्याउन सक्दैन, किनभने त्यो त अविनाशी छ, यो त जन्म मरणबाट मुक्त छ। महात्मा त्यो हो जसले आफूलाई सदैव सबैको हितैषी ठान्छ, सबैको उपकारमा लागि पर्छ, कसैप्रति पनि राग द्वेषको आचरण गर्दैन। राग राखियो भने त्यो वस्तुमा मोह बढ्छ, लगाव बढ्छ, सङ्ग दोषमा पनि वृद्धि हुन्छ। अधिक लगावका कारण, कुनै पनि त्रुटिको कारण द्वेष पनि उत्पन्न हुन सक्छ। द्वेष बढेमा हिंसा प्रति हिंसाको प्रवृत्ति रहन सक्छ, त्यसबाट असत्य उत्पन्न हुन सक्छ र छल कपटको जाल पनि राखिन सक्छ। साथै निन्दा स्तुति पनि सँगसँगै चल्न थाल्छ। जो प्रति द्वेष छ उसको निन्दा र जोसँग प्रीति छ उसको स्तुति हुनु स्वाभाविकै छ। साथै कोही प्रति हर्ष र कोही प्रति क्रोध पनि उत्पन्न हुन सक्छ। यी सबै प्रक्रियाले हामीलाई सांसारिक आसक्तिमा फसाउँछ। अष्टावक्रको भनाइको तात्पर्य हो भने कसैको निन्दा स्तुति नगरौँ, कोही प्रति रुष्ट र प्रसन्न पनि नहुनु, कोहीसँग लेनदेनको व्यापार पनि नगर्नु। यदि मानेनौ भने तिमी जालमा पर्नेछौ, तब कतै पनि छुटकाराको मार्ग देखिँदैन। त्यसैले हाम्रा महर्षिहरूले ती व्यक्तिलाई जीवन मुक्त भने जसले केही विषयमा पनि रुचि राख्दैनन्, सबै विषयहरूप्रति तटस्थ रहन्छन्, प्यारो भन्दा प्यारो वस्तुमा पनि आसक्ति रहँदैन, घृणित भन्दा घृणित वस्तुलाई पनि घृणा गर्दैन, विकार रहित भाव भनेको यही हो। सबै मनुष्य मृत्युदेखि डराउँछन्। मृत्युले यहाँबाट लैजान्छ भन्ने डर छ। मृत्युले नवजीवनको सन्देश ल्याउँछ भनी कसैले सोच्दैन। मृत्युको भनाइ छ, छोड यो जीर्ण शरीरलाई, यसमा जीवित रहेर के पाइन्छ? यो शरीर रोगको घर बनिसकेको छ र यसको रोग प्रतिरोधात्मक शक्ति नष्ट भइसकेको छ। यसरी डराउने मानिस मरणकालमा बेचैन हुन्छन्। शरीरलाई सुख दिइरहेका स्त्री, धन आदि सबै यही संसारमा छुट्छन्। यस्तो परिस्थितिमा अज्ञानी मानिसहरू व्याकुल हुन्छन्, जबकि ज्ञानीलाई न जीवनले हर्षित तुल्याउँछ न मृत्युले व्याकुल। उसका लागि जीवन र मरण समान हुन्, सुख र दुःख समान हुन्। ज्ञानी व्यक्तिका लागि केही कुरामा पनि भेद हुँदैन। न सम्पत्ति पाउँदा खुसी हुन्छन्, न विपत्ति प्राप्त हुँदा दुखी हुन्छन्। सबै स्थितिमा समान भाव रहन्छ। अर्थ, अष्टावक्र भन्नुहुन्छ, जसको संसार क्षीण भएको छ उसमा न हिंसा हुन्छ, न करुणा हुन्छ, न अविनय हुन्छ, न दीनता हुन्छ, न आश्चर्य हुन्छ, न क्षोभ हुन्छ। जीवन मुक्तले न विषयहरूमा द्वेष राख्छ, न तिनमा लोलुपता रहन्छ। उसले अनासक्त मनले प्राप्त अप्राप्त वस्तुको उपभोग गर्दछ। शून्य चित्त भएको व्यक्ति समाधान असमाधान तथा हित अहितको कल्पनाको विषयमा जानकार रहेर पनि कैवल्य जस्तो स्थितिमा रहन्छ। आन्तरिक आशाको त्याग गरिएको ममता रहित अहंकार रहित मनुष्य केही पनि होइन, यस्तो निश्चय मत राखेर कर्म गर्दा पनि त्यसमा लिप्त हुँदैन। यसरी चित्त नष्ट भएका व्यक्तिहरूको मनको प्रकाश, चित्तको शान्ति, स्वप्न र जडता सुसुप्तिबाट वर्जित भए पनि उनीहरूले अनिर्वचनीय दशा प्राप्त गर्छन्। व्याख्या। संसारप्रति आसक्ति रहेकै कारण मनुष्यमा अनेकौं परस्पर विरोधी भाव देखिन्छन्। त्यसमा हिंसाको अंश रहन सक्छ, क्रोध र लोभको अंश रहन सक्छ, मोह, ईर्ष्या, द्वेष भाव रहन सक्छ। यिनीहरूमा प्रमुख काम भाव हो। मनोवैज्ञानिकहरू भन्दछन्, काम भाव सेक्सले सबैभन्दा बढी उत्तेजित र पीडित राख्छ मनुष्यलाई। महर्षिहरूले पनि काम भावलाई महत्त्व दिएका छन्। भगवान श्रीकृष्णले पनि कामबाट क्रोधको उत्पत्ति हुन्छ भन्दै सबै प्रकारका सङ्घर्ष अशान्तिको कारण काम भाव नै हो भन्नुभएको छ। विश्वका इतिहासले अधिक युद्ध काम वासनाका कारण भट्किएको स्वीकारेको छ। सूत्रले जहाँ हिंसालाई उल्लेख गरेको छ, वस्तुत त्यसले कामलाई सङ्केत गर्न खोजेको हो। जसमा हिंसा भाव प्रखर छ त्यसमा करुणा भावको अभाव पनि हुन सक्छ। यस्ता हिंस्रक पनि कहिलेकाहीँ करुणाले द्रवित भएको घटना इतिहासमा पाइन्छ, जस्तै सम्राट अशोक। तर जीव मुक्तमा हिंसाको अभाव रहन्छ र करुणा पनि त्यति विघ्न धेरै हुँदैन जसले पछि कुनै बन्धनमा बाँध्न सकोस्। कयौं पटक करुणाको सम्पत्ति प्रीतिमा बदलिएका उदाहरण छन् जसबाट मोह निस्कन सक्छ। त्यसैले मुक्त व्यक्तिले कसैप्रति पनि अति अति करुणा देखाउँदैनन्। उनले कोहीप्रति पनि अविनीत भाव पनि देखाउँदैनन्। उनीहरूको स्वभावमा जुन कोमलता रहन्छ त्यसैले यिनीहरूलाई विनीत बनाइराख्छ। त्यसैले यिनीहरू कहिले पनि मानिसहरूसँग अनावश्यक सङ्गबाट बच्न पनि रुखो र अविनय युक्त व्यवहार गर्दैनन्। कसैको खुसामद पनि गर्दैनन्। संसारमा अनेक स्वभाव भएका मानिसहरू छन्, यसमा उनीहरू आश्चर्य पनि मान्दैनन्। संसारमा जे पनि सम्भव छ, असम्भव केही छैन ठानेर यी केही कुराबाट आश्चर्यचकित हुँदैनन्। यस्ता ज्ञानी व्यक्तिमा न आसक्ति हुन्छ न विरक्ति। आसक्ति त अज्ञानीमा रहन्छ र ती माया मोहमा फसिरहन्छन्। उनीहरूको मनमा सधैँ सङ्कल्प विकल्पको तुफान चलिरहन्छ। यसरी उनीहरू आफ्नो मनलाई काबुमा राख्न सक्दैनन्, शून्य गर्नै सक्दैनन्। जबकि आत्मज्ञानीको आफ्नो चित्तमा पूर्ण अधिकार हुन्छ। शून्य भएको चित्त, स्थिर रहेको चित्त कुनै पनि प्रकारका शङ्का समाधानतिर प्रवृत्त हुँदैनन्। स्वतः समाधान भए ठिक, समाधान भएन भने पनि ठिकै मान्छ। किनभने मनुष्यको ज्ञान नष्ट गर्छ। संशयको कारणले तर्क वितर्क उत्पन्न हुन्छन्। प्रत्येक मानिसलाई आफ्नो हित अहित थाहा छ। यस विषयमा यथोचित कल्पना पनि गरिरहन्छन्। आफ्नो हित पूर्ति गर्न ऊ अनेकौं जुक्ति लगाउँदछ। अहित गर्ने वस्तुसँग बचेर रहन्छ। यसैसँग जोडिएर सङ्कल्प विकल्प रहनु स्वाभाविकै छ। ज्ञानी मनुष्यलाई हित अहितको विषयमा पनि मतलब रहँदैन।
हितकरप्रति आशावादी रहँदैनन्, अहितकरप्रति विरोध पनि रहँदैन। दैव इच्छाबाट जहाँ जे प्राप्त हुन्छ त्यसैलाई कल्याणकारी ठान्छन्। त्यसैले उनीहरूको कैवल्य जस्तो जीवन मुक्त जस्तो जीवन हुन्छ भन्ने मान्यता छ। उनीहरू आशाबाट मुक्त रहन्छन्। वासना छैन भने आशा कहाँ रहन्छ? वासना र आशाको परस्परको सम्बन्ध छ। त्यही सम्बन्धबाट ममत्व उत्पन्न हुन्छ, त्यसैबाट अहंकार जागृत हुन्छ। अहंकारले गर्दा मनुष्य सोच्न थाल्छ संसार नै सबै कुरा हो, विषय भोग नै सबै कुरा हो। किन्तु ज्ञान रहेको भए अहंकार भङ्ग हुन्थ्यो। अहंकार टुटेपछि पहिले संसारलाई जे जस्तो ठानिन्थ्यो त्यो पनि रहँदैन। यो अस्तित्वहीन बन्न पुग्छ। लाग्छ स्वप्न देखेछौँ, वास्तविक होइन रहेछ। फिल्ममा दृश्यहरू पर्दामा चलायमान र सजीव देखिए पनि प्रोजेक्टर बन्द भएपछि ती दृश्यहरूको अस्तित्व रहँदैन। यस्तो ज्ञान प्राप्त भएपछि मनुष्य विषयहरूप्रति अनासक्त बन्छ र यत्र तत्र सर्वत्र घुमिरहने चित्त स्थिर हुन्छ। यस्तो अवस्थामा न प्रकाशले प्रकाशित गर्छ, न मोहले मोहित गर्छ, न स्वप्नले भ्रमित गर्न सक्दछ। तब जडता रहँदैन, मूर्खता रहँदैन। यही हो शान्त अवस्था। धन्यवाद।